म तपाईँलाई बारम्बार भन्छु नि होइन, अलिकति पैसा छ तपाईँसँग, केही गर्ने भने इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्, ताकि त्यो पैसाले धेरै पैसाहरू ल्याओस्। जहिले पनि पैसालाई बग्न दिनुपर्छ, जब बग्छ उसले धेरै कुराहरू सङ्कलन गरेर ल्याउँछ। Investment is only the smart idea, smart choice to make a money. घरमा राखिरहेको पैसाले कहिले पनि पैसा बनाउँदैन। सो अलिकति तपाईँसँग पैसा छ, एफोर्ड गर्न सक्नुहुन्छ भने हेर्नु, अब यो घर 2,50,000मा बसेको छ अहिलेसम्म। अब यसलाई हल्का भित्र गएर रिमोडल गर्ने, सफा गर्ने अनि रिनोभेट गर्ने भने भोलि गएर यसको भ्याल्यु त्योभन्दा ज्यादा पनि हुनसक्छ। मात्र 2,50,000, 3 bedroom, 2.5 bathroom छ, बेसमेन्ट पनि कम्प्लिटली फिनिस छ। अनि यस्तो चोइसहरू कति धेरै छ क्या वास्तवमै हामीले यदि इन्भेस्टमेन्टै गर्नुपर्छ भने यो सुन र घरमा लगानी गरेको इन्भेस्टमेन्ट कहिले पनि डुब्छ जस्तो लाग्दैन। यदि ठुलै इकोनोमिक क्र्यास नै आयो भने त भन्न केही पनि छैन, डिप्रेसन जस्तो भयो, रेसेसन जस्तो 2008को होइन, त्यस्तो रेसेसनहरू आयो भने त भन्न केही पनि छैन। तर मोस्ट अफ the case के हुन्छ भने यो दुईटाको इन्भेस्टमेन्ट चाहिँ जहिले पनि बढिरहेकै देखिन्छ क्या। आज आफै विचार गर्नुहोस्, 2008देखि अहिलेसम्म आफै विचार गर्नुहोस् त, 2008मा तपाईँले किनेको घर, त्यतिखेर किनेको सुन अहिले कति माथि छ यो 15-20 वर्षमा होइन, अब 16, 17, 18 वर्षमा भने पछाडि त्यसरी बढ्छ। भोलि गएर तपाईँलाई रिटायरमेन्ट लाइफ पनि सजिलो, केटाकेटीको कलेज फीहरू पनि सजिलो। सो कहीँ न कहीँ कतै गएर त तपाईँले इन्भेस्टमेन्ट गर्नु नै पर्ने हुन्छ होइन। 8 to 5 काम गरेर मात्रै अनि पैसालाई घरमा थेचारेर मात्रै त्यसले कहिल्यै पनि पैसा कमाउँदैन। तपाईँले यदि आफ्नो इन्भेस्टमेन्टलाई बढाउन चाहनुहुन्छ भने यस्ता कुराहरूमा लगानी गर्नुहोस्। अब यो अहिले अन्डर रेटेड, अन्डर भ्याल्युमा छ यो घर, मात्र 2,50,000 हो। भोलि गएर यसको भ्याल्यु धेरै पनि हुनसक्छ। So think about it guys. अब मैले बारम्बार तपाईँलाई भन्ने कुराहरू यही नै हो। तपाईँलाई कसरी हुन्छ अलिकति फाइनेन्सियल फ्रिडम नै होस् भन्ने चाहन्छु म पनि। त्यस्तैहरू पऱ्यो भने पेन्सिल्भेनिया, हेरिसबर्ग सिटी अनि नियर बाई सिटिजहरूमा चाहिँ तपाईँले घर खोज्दै हुनुहुन्छ बेच्न अनि किन्न भने रियल्टर कृष्ण प्रधानलाई सम्झिनु होला। 616-954-5883, 616-954-5883. Thank you.